दाइ मेरो गल्ती थिएन है, दाइ मेरो गल्ती थिएन है। अनि दुईचोटि त्यो भन्यो। अनि कसको के भयो भने बाबा मम्मीलाई राम्रो सम्हाल्नु। अनि त्यसपछि उनीहरूले गल्ती थिएन, त्यो उसले व्हिल लक लायो, व्हिल लक लाउँदै अनि ट्राफिक आएर अनि उ गर्यो भने त्यत्तिकैमा उसले बोली उसको बन्द भइसकेको थियो। तपाईँको मान्छे पेट्रोल छर्केर यहाँ ऊ आउनु भएको रहेछ, वीरमा आउनु न भन्नुभयो। म 3 बजे करेक्ट यहाँ अस्पतालमा आइपुगेको थिएँ। अब उसको बोली अलिअलि फुटिरहेको थियो म आउँदा चाहिँ। दुई चारवटा शब्द चाहिँ उसले बोल्यो, दाइ बाबा मम्मीलाई राम्रो गर्नु भन्यो होइन। अनि त्यो भनिसकेपछि उसले दाइ मेरो गल्ती थिएन है, दाइ मेरो गल्ती थिएन है। अनि दुईचोटि त्यो भन्यो। अनि कसको के भयो भने बाबा मम्मीलाई राम्रो सम्हाल्नु। अनि त्यसपछि उनीहरूले गल्ती थिएन, त्यो उसले व्हिल लक लायो, व्हिल लक लाउँदै अनि ट्राफिक आएर अनि उ गर्यो भन्यो, त्यत्तिकैमा उसले बोली उसको बन्द भइसकेको थियो। ट्राफिक भन्यो, अब अनि त्यो व्हिल लक लायो भन्यो, त्यतिमै उसको बोली बन्द भइहाल्यो। अनि बन्द भइसकेपछि पछि बोल्ने समय पनि भएन भनेर डाक्टर साहबहरू पनि हुनुहुन्थ्यो, ऊ पनि हुनुहुन्थ्यो। अनि उत्तिकैमा मैले यो वीरमा चाहिँ मैले अहिलेसम्म सुनेको, म त 73 साल 72 सालदेखि म यहाँ बस्दै आएको हो। यहाँ अलि म हाम्रो मुगुतिरको बिरामीहरू यहाँ धेरै आउँछन्, यहाँ बर्नको छैन भन्ने मैले अलिअलि थाहा थियो। यो चाहिँ कहिले अलि स्थापना भएर रहेछ, मैले किर्तिपुर लाने कि भन्ने सोचेको थिएँ। एकजना अर्को डाक्टर साहबले भन्नुभयो कि यहाँ छ भाइ भन्नुभयो। ठिक छ त, अहिले बरु पछि लैजाउँला, अहिले यस्तो अवस्था छ, थोरै सास लम्ब्याउन पाए पनि त हुन्थ्यो भन्ने भएर मैले उ गरेँ, यहाँ रहेछ। पछि अनि यहाँ उहाँहरूले अनि त्यसकै सिलसिलामा भाइलाई चाहिँ अब आइसियुमा राख्नुभयो। आइसियुमा राखिसकेपछि अनि बेलुकासम्म लगभग 9-10 बजेसम्म त्यस्तै कोही मिडियाहरू होइन आफन्तहरू आउने जाने क्रम जारी रह्यो। पछि 10 बजीतिर होला सायद अनि गृहमन्त्रीज्यू आउनुभयो। 10 बजीदेखि त गृहमन्त्रीज्यू लगायत प्रधानमन्त्रीको सचिवालयको सबै टिमै अनि आउनु भएर रातभरि लगभग खटिनुभयो। अनि बाहिर लिने अनि अर्को गर्ने भन्नुभयो, ठिक छ भन्ने भयो। त्यसपछि बिहानैसम्म बस्नुभयो। अनि पछि अब डाक्टर साहबले नै मैले उहाँबाट नै सुने, सर किन बाहिर लिने भन्दै हुनुहुन्थ्यो, के भयो भन्दाखेरि अब अघि डाक्टर साहबले जे भन्नुभयो हेल्थको कारणले गर्दा यहाँबाट त्यहाँ जाँदै गर्दा केही बाटोमा समस्या आइहाल्यो भने भन्नुभएको थियो। ठिक छ त सर, बरु यहीँ केही सिलायो भने त्यसलाई चाहिँ बरु पछि लगिहालौँला त्यो भन्ने मेरो मनमा ऊ भयो। त्यति नै।
जस्तो उहाँले चाहिँ जस्तो यो तपाईँको बाइक जुन पठाउ गर्नुहुन्थ्यो, बाइक पछाडि कहिले किन्नु भएको थियो के
भाइको अहिले 3 महिना भएको छ क्या, 3टा किस्ता चाहिँ हालिएको छ। अब सरी 2टा किस्ता चाहिँ हालिसकेको छ, एउटा किस्ता भोलि चाहिँ तिर्ने बाँकी हो।
यसबाटै उहाँको गुजारा।
हजुर।
हवस्, यहाँहरूलाई पनि धन्यवाद है।